साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो।
कता गएछ माघ? कार्तिक, मङ्सिर, यता हो, ए यहाँ रहेछ। आज त माघ 8 गते भइसकेछ। बिहेको चक्करमा लाग्दा लाग्दै गर्मी महिना आइसक्यो। यत्र नि बिहे गरिँदैन, अब एक्लै बसिन्छ हावा खाँदै। एक्लै बसेको पनि वर्षौँ बितिसकेछ त हौ। बिहान जुरुक्कै उठ्यो, तुरुक्कै मुत्यो, खायो ढिँडो, हल्लियो हिँडो, जिन्दगी यसरी नै चल्दैछ। छिमेकीहरू आफ्नो आफ्नै काममा व्यस्त व्यस्त छन् हौ, म केमा व्यस्त हुँ? बिहे गरौँ भनेको कुनै केटीले पत्याउँदैन। गरिबको बिहे त सपना मात्रै रहेछ। हारबेटी मन परेको मान्छे मन पराएर मात्रै नहुने रहेछ। 10 लिम्बू 17 थुमको रित सम्झिँदा त हुइट दिमाग खराब भएर आउँछ। जग्गा छैन, जमिन छैन, त्यत्रो पैसा कहाँदेखि ल्याउनु? नाम मात्रै लिम्बूको छोरो नि। हेर हारबेटी, हामीले बिहे गरेको पनि ठ्याक्कै आज त 9 महिना पुरा भएछ। 10 लिम्बू 17 थुमको ऋण पुरा गर्नको लागि ऋण काटेको थिएँ, ब्याजले बढेर त्यो पनि तिर्नुपर्ने, रगत पसिना बगाएर भए पनि जसरी भए पनि तिर्नुपर्ने छ। तिमी पनि दिनदिनै नसक्ने भएको छौ। हारबेटी, तिमीलाई खुसी पार्नलाई एउटा गीत गाउँ। ए निलैलै गाई चर्यो लेकमा, नानी छ पेटमा नि लैलै महिना छ जेठमा। कस्तो लाग्यो?
छ्या।
रित नमान्दा समाजले नछोड्ने, रित मान्दाखेरि आफू नाङ्गिने, कस्तो समाज छ है हाम्रो।
टपोबे, मलाई तिम्रो श्री सम्पत्ति चाहिएको होइन, बस तिम्रो साथ चाहिएको।
आया र आज पनि फेरि हारबेटीकै यादमा डुबेर मरेछु। फेरि यो के बोकेको यस्तो छेक।
ए, तँ त यतै पो छस्?
के र मलाई खन्दै गरेको यहाँ? के भयो तँलाई आज चाहिँ? पुरा अनुहारमा बादल लागेको जस्तो देखिन्छ त।
के हुनु र, जिन्दगीमा रोजेको मान्छे नपाएपछि यस्तै हुँदो रहेछ।
हरेक कुरा मनले सोचे जस्तो हुँदैन अनिस। त अझै पनि रिसाइरहेको छस् भने त्यो रिसले त आफै कमजोर हुन्छस्।
तँलाई के थाहा नेप्टी, आफूले चाहेको मान्छेलाई आफ्नो बनाउन नपाउनुको पीडा।
हेर अनिस, समाजको रितले मान्छेलाई बाँध्छ, मनको कुरा बुझ्ने मान्छे पनि त चाहिन्छ।
तेरो लुङ्गा हारबेतीलाई 10 लिम्बू 17 थुमको रितै चाहियो। गरिबी मायाको सस्तो हुन्छ जस्तो व्यवहार।
सबै दोष हारबेटी लुगामाथि थुपार्नु पनि त ठिक होइन।
रिसको झकमा बोल्दा त मनैदेखि पो बोलिँदो रहेछ त हौ। नेप्टी त आज यता आइस, बिना काम त त आउँदैन थिइस्।
तँलाई आज गोप्य कुरा अलिक भन्नु छ हौ।
हाँ के रे, जहिले गोप्य कुरा गर्छस्, कहिले टुङ्ग्याउँदिनस्?
यसपालि कुरा अलिक फरक छ हौ।
फरक के? पहिले पनि आधा कुरा गरेर छोडिदिस्, अहिले पनि आधा कुरा गरेर दिमाग खाइदिन्छस्। भने भए सिधै कुरा भन्, नभने भए गोप्य नाटक नगर त।
खास कुरा के हो भने नि अनिस, त कुरै नबुझिकन रिसाइहाल्छस्।
अनि के कुरा?
दिदी, आज त तपाईँको अनुहारमा केही न केही भारी भयो जस्तो देखिन्छ नि।
नेप्टी, आज त मैले मन थाम्नै सकिनँ। घरको काम गर्दा गर्दै पनि हात कामिरह्यो।
के भयो भन्नु न? मनभित्रै राखेर पोल्नुभन्दा बाहिर बोल्नै बेस।
त्यो आँगनाको कुरा नि, पहिला गएको कुरा बा बुढाको कानमा पर्यो कि भनेर रात दिन निन्द्रै लागेको छैन।
गाउँको कुरा हो दिदी, हावा जस्तै उडिहाल्छ नि। मन नसताएको थियो भने डराउनु पर्दैन।
के गर्नु, बुढाले थाहा पायो भने डिभोर्स होला जस्तो छ। गाउँ समाज घर परिवार सबैको इज्जत आफैले बोकेर हिँड्ने जस्तो।
गल्ती भयो भन्दैमा जीवन सकिँदैन नि दिदी। बुढासँग कुरा लुकाएर भन्दा सम्झाइ बुझाइ गरेर राख्नु राम्रो हुन्छ। नबुझ्ने रिस त एकछिन मात्र हो, एकछिनमै मन पग्लिहाल्छ नि।
तिमी नभएको भए त भित्रभित्रै जलिसक्थ्यो होला। घरको कामको बहाना बनाएर तिमीलाई भेट्न आउँदै थिएँ।
त्यही त हौ दिदी, दुःख सुख बाँड्यो भने आधा हुन्छ भन्छन्।
जे भए पनि सामना गर्नै पर्दो रहेछ, डरले जिन्दगी नचल्दो रहेछ।
हिम्मत राख्नु दिदी, सत्यसँग लड्ने मान्छेलाई एक दिन समयले साथ दिन्छ भन्छन्।
कुरा त ठिकै हो।
तँलाई यति कुरा नै भन्नु आएको हौ, म गएको अब।
काम नपाउने झ्याक्नेहरू।
त्यस्तो खालको ज्वाइँ पर्थ्यो पनि नजान्ने, अर्काको छोरी चेलीले त्यतिकै लाग्छ। कुम्मा कामे मग्ना मना हारबेतिर गुम्बा मार्ने सेतानो इज्जतैला हामी रिस रीत नपुर्याउने कुटुम्बहरूलाई म त भदाइने त दिनै दिँदिनँ। बे गर्नु त परै जाओस् न, आँगनमा पनि टेक्नु दिन्न। हारबेती, तिमीले के सोचेर बसेको? यो केटाले त तिमीलाई धेरै दुःख दिन्छ, न त रीतिरिवाज जानेकै छ।
फुपू, मन दुख्यो, माया पनि थियो, भरोसा पनि थियो, तर आज उसले देखायो मायाभन्दा ठुलो डर रहेछ उसको।
हेर नानी, रीत भनेको हाम्रो बोझ होइन, एउटा पहिचान पनि हो र 10 लिम्बू 17 थुमको भनेको हाम्रो इज्जत हो। त्यो ल्याउनु नसक्नेले तिमीलाई कसरी खुसी पार्न सक्छ र?
तर फुपू, अनिसको आँखामा माया पो देखेको थिएँ। अनि तपाईँलाई थाहा छ फुपू, यसरी पो देखाएको थियो त।
रिसाउने उसको कामै छैन। रीत नल्याउने ज्वाइँलाई भोलि गाउँ समाजको अगाडि हाम्रो नातै छैन भनिदिन्छु।
अनि समाजले के भन्छ?
समाज त आज बोल्छ भोलि चुप लाग्छ। तिम्रो जिन्दगी बिग्रियो भने भोलि त्यो समाज आउने होइन। तिम्रो लागि म छु, तिम्रो बाबा आमा हुनुहुन्छ, तिमी डराउनु पर्दैन।
सायद आज भगवानले बचायो, तर कता कता सोल्टीले।
हो नि नानी, समयमै फुत्क्यौ, नत्र भए तिम्रो जिन्दगी बर्बाद हुन्थ्यो।
ओए हाब्रे,
ए हरि त पो आइज न, बसौँ।
के गर्दैछस्?
ए त्यतिकै बसिबसेको छु।
अस्ति तैँले हारबेटी गुरुमा कुरा गर्दै थिइस् नि, त्यही भएर बल्ल बल्ल टाइम लिएर आएको। घरमा काम काम काम, कामै काम। सहरदेखि गाउँ आयो कि कामै काम, कति काम गर्नु, एकछिन बस्नु पाउँदैन। हातहरू हेरौँ न सबै फुटेर पटपट फुटेर। अनि कतिखेर जाने प्लान गरिरहेछ
त मलाई एकछिन गाउँमा आएर काम गर्दा हात फुटेर खुट्टा फुट्यो भन्छ। म वर्षौँदेखि वर्षौँ एक्लै काम गरिरहेको छु। तेरो त घरमा पनि मान्छे छन्, म त झन् एक्लै।
भन्छस् नि? त त गाउँकै गाउँ राजा भन्दा भइहाल्यो, गाउँ छोड्ने कुरा गर्दैनस्, गाउँमै बस्छिस्। अब अहिलेसम्म बस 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 त्यत्तिकै बुढो बने भएपछि तेरो जिन्दगी चाहिँ नि यत्तिकै जाने भयो। अब बिहे गर भन्दाखेरि मान्ने होइन, खालि त्यो नेप्टीको लुगाको पछि परेको छ। उसको बाबालाई तँलाई थाहा पायो भने मार्छ तँलाई। ज्या
बजिया चाहिँ नभन्न हौ, गर्छु त भनेको त, गर्छु भन्दा भन्दै कसैले पत्याउँदैनन्। फेरि गरिब भनेर हेर्नै हेर्दैनन्। फेरि त्यो अर्काको बुढीसँग बोल्यो भने त पल्लो घर पल्लो घर कुरा यस्तो काटेर हैरान बनाउँछन्। कहिलेकाहीँ त नि यो एउटा घर भएको पनि बेचेर मागी गरेर पे गरौँ कि जस्तो लाग्छ क्या।
त भन्छस् नि, समाजमा बसिसकेपछि अनि तैँले पनि त्यो कसको बुढी चाहिँ एक्लै छ, अनि उसको बुढा कहाँ छ, घरदेखि गयो कि गएन, विदेशमा छ कि छैन भनेर त्यो चर्चा गर्दै हिँड्छस् होला। तँलाई मार्छ उसको बुढाहरू आएर। एउटा र तेरो पनि कहाँ छ र? एउटा यसो खङ्ग्री बुढी आमा भए यसो बिहे गर्नु, तरुनी बन्नु त अब तँलाई उमेर पनि डाँडा काटिसक्यो, उमेर पनि त अब त 40 पुग्न आँट्यो होला। अस्ति नै बिहे गर भनेको ढुक्दै हिँड्न यसरी स्याल जस्तै लख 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 लख। अब के गर्छस् त? अब तेरो नाममा यही एउटा घर छ, आयो यसको धनी पूर्जा पनि तेरो नाममा छ कि छैन? अस्ति नै तेरो बा आमा हुँदै नामसरी गरे भने नामसरी पनि गरेन ल, के गरेको छ?
ल है, अर्काको बुढी त यसो लुखुर लुखुर ढोकेर चाहिँ हिँडिरहने। यो घर मेरो नाममा छैन भनेको अहिले धनी पूर्जा देखाउँ।
हो, तेरो धनी पूर्जा त नदेखा, पछि बिहे गरेर कसले देखाउँछ उनीहरूले देखा, तर बरु अहिले भन्न अनि केटी माग्नु जाने भन्ने कुरा गर्दैछ, बरु सिरियस कुरा गर्न, के छ विचार?
जाने त भनेको हरि, तर अघि राति मैले धेरै कुरा सोचेर यसो गरेको, तैँले पो लाइन मार्छस् कि भनेर कता कता मन कस्तो खिन्न भएर आउँछ क्या।
क्या त्यस्तो पनि सोच्ने हो? म त तेरो साथी पो त, तेरो हरेक दुःख सुखमा साथ दिने मान्छे हो। तर म यस्तो सानो फुच्ची फुच्ची हुँदाखेरि नि गुत्ता खेलेर हुर्केको, तँलाई बिर्सेँ? तैँले मन परेको मान्छेमा थोरै आँखा लाउँछु, त्यसो नसोच्न, त्यो त महापाप हो सोच क्या।
मलाई पनि थाहा छ नि, पहिले सानोमा कुनै कुनै चिजहरू चाहिँ तैँले दिँदैनथिस् नि, तर कुनै कुरामा खुसी पनि पार्थिस्, मलाई थाहा छ। त्यो लुकुवाको उसमा ढुकुर गेटिसले हानेर मार्यौ नि, त्यो चाहिँ तैँले ठ्याक्कै आधी आधी बाँडिस् क्या।
तँलाई अझै पनि यादै रहेछ त नि। हो त्यो हो क्या, म त पुरानो साथी हो नि त, जे भए पनि सँगै हुर्केको मान्छे। अब त्यो पढाइको लागि त म बजार एकछिन गएर बसेको हो नि, अब फेरि गाउँमै के गर्छु भनेर आएको छु। अब पहिले सबभन्दा पहिले बरु मेरो काम छोडेर तेरो म बिहे गराइदिन्छु, बिहे गराइसकेपछि बरु अनि आफ्नो काम गरौँ। तँलाई म बिहे नगरिकन लगभग मेरो बाचा नै भयो ल।
बाचा त गरिस् केटा, तर मलाई त्यही हारबेती चाहिन्छ। हिजो अस्ति सङ्क्रान्तिमा सेलरोटी ल्याएको थियो, साह्रै मिठो। घुसेलेको बा गोङ्ग्या थोङद्वान साग गुवानु, मलाई त त्यही हारबेती चाहिन्छ। अरूको
अँ होइन खुवानु ल अरे खुसी ल अब तेरो कियामे हेन्ड्रक्स बा अरू थिए कि निसँग न 10 लिम्बू 17 थुम्बा रिते गिम्ना यापा हेनिसिम बुढो के वा हिङमा फा हिङमा सँगै हिङमा तास्ता मे हिङना सेकिन तिमाङ ना रितो याङ थाङ बोखा मेङ्ग्रे भेन संबाङ सुनौली रूपौली तेन्याङ केङ बिङसङ बोखा ने खोइ आफल थोगी परे कटाबे अल यासङ अखे ना ना तुमी हांगा नुङ ताजङमा कुसिङ निमा हेने अक्सा थिराक्सी धुङ युङ थिए बेन अन थिराक्सी धुमान लेरे क्याङ अल आखि जुकमाङ नुवाबो हेङ्गाले जुकबो ताजङ कुसिङ निते हेनेको जे आसङ जेन्जी मेम्बी।
जेन्जी जेन्जी फाङ ताजेङे मिसेन बरु आफाला बेचिला पिछिना एन हारबेती रो आइङ्गो माग 8 गते मुख मार्लेछ। अल गर्मी महिना त आङ्ग थेमा भ्याजोङ भ्यो से महिनालने ओखे कुपसिङमा इम्माल बेलाने म्याक नो बोङ मेम्बे गर्मी महिना त आङ्ग
ए बिहामी त के वासङ मुन्धुमिङ्ग जमाग लेस छ नि माङसङ नाङ्ने लावे हेने आ। ओहो
छ्या हेने दे नुनछिन ताजेङ दे मेजोग्यान
आक्ता नु मिन्नु चिन्ता चाहिँ किवा ताजङ नेम्बी केङ आक्तम क्याङ गर्मिल बेला हे थेमु संग सोरी इङ मियाम गेन्डेट ना बा सेमिल बेला कुपसिङमा इङमा लाबा धमा आएका त्रस त हाल कुरा के
हेङ्गो पहिले थेमा पहाड मे बात वयाङ्ग हेन खेप्सिङ वया
ए म मेरो बात ने विश्वास जो हुआ आको हेन कि बिमोगी निलगा तला सिकिन के खेलाको लागि भखगे वाबी तला सिक लेङ लेङ बा इङ
एकदम सिक पलेमले ताजेङा बोङ मे थे बोखा।
फुपूले त मान्छे पो बटुल्ने भन्दै थियो त।
हाँ के भन्छ? किन मान्छे बटुल्ने अरे?
10 लिम्बू 17 थुमको रित नपुर्याई बिहे मात्रै गर्न खोज्नेलाई गाउँकै आफन्त नै नमान्ने अरे फुपूले, त्यसो पो भन्दै थियो त।
के भन्छ? त्यस्तो त नगर्नु पर्यो। समाजमा बसिसकेपछि त मिल्नु पो पर्छ त। धनी गरिब सबै एक क्षेत्रको पो हुनुपर्छ त। त्यसरी अलग अलग कुरा गरेर हुन्छ? त्यो बिचरा यो अनिस पनि त मान्छे नै हो, त्यसरी हेप्नु त पाइँदैन नि हौ। म कुरा गर्छु,
के भन्नुहुन्छ? गरिब त हुनु पाइन्छ नि। यो सिरानी साइली भाउजूले पनि गरी खान चाहिँ नदिने भयो।
अन्त हौ।
तिमीहरू चिन्ता नगर, म कुरा राखिदिन्छु।
ए तेरो चालामा त यस्तो पो, सहरमा बाबाआमालाई फोन गरेर म सहरै पठाइदिन्छु।
होइन है भाउजू, गरिबको चाहिँ मन हुँदैन कि क्या हो?
त जाठा 10 लिम्बू 17 थुमको रित ल्याउनु नजानेले मेरो भन्दा ताकेर बस्छस्।
ए हाम्रो आमा त यता पो आउनुभएको रहेछ त।
त चाहिँ किन यहाँ आएको? खाना बसाउनु पर्दैन?
होइन, हाम्रो आमा चाहिँ के हुँदो रहेछ हौ?
त कुरै बुझ्दैनस्, अन्डामै छस्।
अन्डामा
खै यो फुपू त
जाउँ न।
एकछिन न।
होइन भाउजू, किन पो एक्कासी रिसाउनु भयो?
रिसाउनु मात्रै होइन, तँलाई आफूदेखि नै निकालिदिन्छु। हिँड,
होइन, हाम्रो आमालाई आज चाहिँ के भएको छ? अघि रक्सी खानुभयो कि के भएको?
फेरि आउँदैन त। त चाहिँ किन बिचमा आउँछस्?
होइन लु यसरी बाँध्नु त भएन त। अनि अब यहाँ छोड्नु भाउजू, छोड्नु छोड्नु, हात छोड्नु, हात छोड्नु न, हात छोड्नु। अब बहिनीले तपाईँले रित नै चाहिएको भने रित पुरा गराएरै जिम्मा दिनु। अब अनिसले म बिहे गराइदिन्छु रित पुरा गरेर। अब बहिनी पनि ऊ बिना बाँच्नु सक्दैन भने ठिक छ, अहिले जानु, म अनिसलाई 10 लिम्बू 17 थुमको रित ल्याएर म तिमीलाई युप्पारुङ पैसा तिम्रो बर्कीमा बाँध्नु लाएर म लिएर जान्छु, रित पुऱ्याएर लिएर जान्छु। अहिले त्यसरी तानातान नगर्नु, उसको पनि हात दुख्छ, जाडो हुन्छ, कलिलो छ, बजारमा बस्ने मान्छे त्यसरी गाउँमा बसेर यसरी जबरजस्ती गरेर हुन्छ? हरेक मान्छेको नियम हुन्छ, रित हुन्छ, त्यो रित पुरा गर्छ होला नि त। अब गरिब भनेर उसको बिहे हुँदैन, बिहे हुन्छ, तर एकछिन पर्खिनु, उसले पनि त केही समाज जुटाउँछ होला, केही सामानहरू ल्याउँछ होला, उसको पनि आफन्तहरू छन्, यताउता गरेर त्यो व्यवहार पुरा गर्छ नि। अहिले जानु, म अनिसलाई त्यो गरेरै ल्याउँछु।
होइन भाउजू, एक्कासी किन पो रिसाउनु भयो?
रिसाउँछु मात्रै होइन, आफन्तदेखि नै निकालिदिन्छु। हिँड, फेरि आउँदैन भयो त।
होइन, हाम्रो आमालाई आज के भएको रहेछ हौ? भूत चढेछ कि अघि यस्तो खानुभयो?
हेर हार्बेती, हामीले बिहे गरेको पनि ठ्याक्कै 9 महिना पुरा भएछ आज त। 10 लिम्बू 17 थुमको रित पुरा गर्नको लागि ऋण काटेको थियो, त्यो ऋण तिर्नुपर्नेछ। रगत पसिना बगाएर भए पनि त्यो ऋण जसरी पनि तिर्नुपर्नेछ। अब तिमी पनि दिनदिनै नसक्ने भयो। हार्बेती, तिमीलाई खुसी बनाउनको लागि म एउटा गीत गाउँछु। ए निलै लै गाई चर्यो लेकमा, नानी छ पेटमा, निलै लै महिना छ जेठमा। कस्तो लाग्यो?
बलिमन सर कस्तो लाग्यो?
मुखमा।
खास कुरा के हो भने नि, अनि त कुरै नबुझिकन रिसाइहाल्छस्।
अनि के कुरा?
यति कुरा नै भन्नु आएको हौ। म गएको।
काम नपाउने झ्याक्ने।
त्यही त हौ दिदी, दुःख सुख बाँड्यो भने आधा हुन्छ भन्छन्।
10 लिम्बू 17 थुमको रित नपुरै बिहे मात्रै गर्न खोज्नेलाई गाउँकै आफन्त नै नमान्ने अरे फुपूले, त्यसो पो भन्दै थियो त।